छ।
हजुर।
होइन, अझै खेती लगाएन, कहिले लाउने हो तिमीले खुर्सानी?
हे तेरी यार, लाउने हो नि।
हेर त यो बारी यहाँ झार, हेर झार, ए मेरो हेर त झार।
ल हेर्नुहोस्, यहाँ तपाईँले झार देख्नुभयो होइन? होइन, झार देख्नुभयो होइन?
अँ
अलिकति आँखा तल नि हेर्नु के, यता हेर्नु, यता।
अँ अँ
त्यो झार र यो झार त्यो एउटै थिएन?
एउटै थियो।
अनि यो के भयो त नि फरक?
के अरे त नि यो आलुवा मुन्टा मरे जस्तो।
हो, यही कुरो बुझ्न जरुरी छ क्या, गाली मात्रै गरेर हुन्न के दिलमुनि किसिन दाई।
कि तेजाब हाल्यौ,
एक घन्टामा चमत्कार देखाइदिनँ।
कि तेजाब हाल्यौ?
यहाँ पनि हालिसकेँ, यहाँ पनि हालिसकेँ।
हँ, हाल्यो अब त मर्दो क्या नि
मकै मर्दैन नि सर, यो सेलेक्टिभ हो नि, 5 दिन लाग्छ।
यो मर्न।
यो मलाई 5 दिन लाग्छ सर। यो त यो तपाईँको हालिसकेँ, मकै मर्दैन, झार मात्रै मर्छ यसको। यसको फेरि कुइटो एकै दिनमा। अब तपाईँले यहाँ क्यार्ने हो क्यार्ने हो, यत्रो चाहिँ दुःख गरेर मैले जोत्थेँ भन्नुभएको थियो होइन? अब हेर्नु चमत्कार। अब भोलि पर्सिमा यो क्लिन हुन्छ, त्यसपछि यसमा मल्चिङ गरिन्छ, प्लास्टिक हालिन्छ, त्यसपछि अकबरे खुर्सानी लाइन्छ। थाहा छ हजुरलाई? त्यसै गाली मात्रै गर।
होइन, मैले त तिमीलाई गाली गर्न त स्वाभाविक हो नि भाइ। त्यत्रो 2500 3000 दियौ, अब खर्च गऱ्यौ, खर्च गरेपछि त मैले त काम गर्न आएँ त मैले त ल्याएँ होइन।
अँ हो।
अनि त्यो बारीभरि झार फलाएपछि त अनि के काम भयो त नि भनेर तिमीलाई मैले त्यसरी कराएको नि, त्यो तिम्रो लागि गरेको नि।
ए भयो।
मैले पारिश्रम लिए पनि पारिश्रम मैले त लिएँ मेरो होइन, तर तिमीले पनि त पारिश्रम गरिसकेपछि त उत्पादन त गर्न पर्यो।
अँ ल पऱ्यो।
तिमी अल्छी भयो भनेर कराएको क्या काम गर्छौ भनेर।
ए कुरो बुझेँ मैले, कुरो बुझेँ।
अँ
जे होस् हजुरको चित्त बुझ्यो यसमा।
अहिले चाहिँ त बुझ्यो भाइ।
अब तपाईँको यसमा तपाईँले खुर्सानी हेर्नुहोस् है कस्तो फलाउँदो रहेछु मैले, होइन?
ल
ल हेर्नु, गाली मात्रै गर्नुहुन्छ यार किसिन
गाली त काम नगरेपछि गाली गर्न परेन यार।
म नि लोजिक लाएर काम गर्ने मान्छे हो क्या।
त्यो मलाई त्यो लोजिक सोजिक मलाई के थाहा यार। हामी गोरुको डक्टर हो, हामी गोरुतिर ध्यान छ हाम्रो।
सही हो, सही हो। बाजा फलाउन सिकाइदिन्छु म मान्छेलाई।
मान्छे जुन लाइनमा हिँडेको छ मान्छेले त्यही लाइनको मात्रै जाने हुन्छ।
त्यो त हो,
सबै जान्ने भए त, सबैको छोरा वैज्ञानिक हुने भए त किन यहाँ दुःख गर्नु पर्छ र?
त्यो त पर्ने थिएन।
सबैको छोरा डक्टर हुन्छन्?
अँ त्यो त हुँदैन।
हुँदैनन् नि भाइ।
आज कहाँ गएर आउनुभयो त नि?
आज उहाँ बेसिया सुमनको जापानबाट फोन गरेको थिएँ यार, आज गएर भोलि 4 बजी 4 बजीतिर सक्ने यार उनको यार।
ट्याक्कै भयो। ए ल ठिक छ, ल हुन्छ कृष्ण दाइ।
ल
ल एकदम तपाईँ चमत्कार पर्नु हो नि, यता सबै हो।
म चमत्कार परेँ यार भाइ यार, चमत्कार होइन म 3 छक परेँ यार।
ल हेर्नु यतातिर सबै हो। ल हेर्नु अहिलेसम्म कस्तो थियो बारी? ए तपाईँको झारले सर्प लुक्ने जस्तो थियो।
बिहान बिहान
बिहान आउँदा तपाईँको कस्तो थियो?
बिहान हरिबिजोग थियो यार।
अब तपाईँले एक दुई दिनमा टक्क अकबरे खुर्सानीका बिरुवा टक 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 देख्नुहुन्छ। अनि त्यसपछि तपाईँले मल्चिङ टक्क प्लास्टिकको छाएको ओहो कान्छाले भन्ने तपाईँले त्यो देख्नुहुन्छ है।
त्यो हो गरी कान्छ। अब यो प्लास्टिक बिछाउने मान्छे पाउँदैन कि जस्तो लाग्यो यार।
म एक्लै बिछाइदिन्छु दाइ।
हो बरु त एक्लै गर।
ए तगडा मान्छे हो म।
अब यहाँ गाउँमा के छ भने नि, ऊ आज एउटा जोत्न बोलाएको अरे, मान्छे आइदिन्छ, तेरा काम गर्नुपर्छ भने के म कामै गर्नुपर्छ भन्नु छ भनेछ अरे। त्यसपछि मान्छे आइदिएन, अर्का गोरु लिएर गएको बिजोग थियो। ए भोलि आइदेऊ त किन भन्थे, म त 7-8 दिन लगातार छ, म झुट बोल्ने मान्छे होइन, म चाहिँ भ्याउँदैन भने ल्याएर।
हो
अहिले गाउँमा काम गर्न कम गाह्रो छ, कृषकहरूले भन्नुहुन्छ, ए दर्शकहरूले भन्नुहुन्छ यो यसरी गर्ने त्यो त्यसरी गर्ने।
गाह्रो छ।
पहाडी गाउँ पहाडी ठाउँमा काम गर्न कम गाह्रो छ भाइ अहिले।
ल आउनु यता। हेऱ्यो मकै छ नि, पोहोर तपाईँले त्यहाँ बाजी थाप्नुभएको थियो, अहिले मैले यहाँ बाजी थाप्छु। यो मकैभन्दा लगभग डबल फल्छ, डबल फल्छ।
ल अब थाहा होला, अब थाहा होला।
त्यो दुईचोटि खनेको मकै हो, माथिल्लो लगाएको हेरी।
त्यो दुईचोटि खनिसकियो, अब दुईचोटि, अब कोदो रोप्दाखेरि तिनचोटि हुन्छ।
ल हेर्नु, हेरी यो बुटो साँची छ, यो एकपटक पनि खन्ने होइन यो, होइन?
अँ त्यो दुधीलाको
अब अहिले हेर्दाखेरि पहेँला पहेँला यस्ता यस्ता छन्, त्यो एकदम राम्रो छ।
होइन छन्, अब अरू चाहिएन।
अब हेर्नु,
म यहीँ जन्मेर यहीँ हुर्केको मान्छे पनि, गाउँको मान्छे यहीँ छन्, तिमीले खनेको छैनौ, खन्दा नि खन्दैनौ तिमीले बारी।
लगभग डबल फल्छ क्या, लगभग फल्छ डबल।
अब हेरौँ ल त नि, अब त्यो नफलीसम्म फेरि म विश्वास मान्दिनँ कान्छ।
हस् हुन्छ ल, हस्।
ल त्यही नि।